यो मनहरी गाउँपालिका वडा नम्बर 8 सानापानी गुम्बा टोल पछाडिको मर्याङ घाट शमशान घाट, जहाँ चाहिँ अहिले यहाँ गुरुबाट राजेन्द्र खड्का गुरुबाट चेला चेलीहरूलाई अब हामी यो रातको 9, 9:30 भइसकेको छ।
आयो अब आउँछ भने आउँछ
यहाँ चाहिँ हाम्रो चेला चेलीहरूलाई अब हामी अगाडि यहाँ शमशान घाटमा जानुको लागि तयारी गराउँदैछन्।
दौडेर
यो शमशान घाटमा जानको लागि यहाँ हामी कसरी जाँदैछन् यो चेला चेलीहरू, मैले थोरै जानकारी गराउनेछु। यहाँ गुरुबाट हाम्रो चेला चेलीहरू अगाडि बढिरहेको छ। यहाँ
अहिले देउता आउनु कुन कुन हो यहाँ? बिचमा राख्नु, अरू
चेला चेलीहरूलाई यो शमशान घाटमा चाहिँ देवताले पक्रेपछि उहाँहरूलाई फेरि पुनः गुरुले चेक गराउँदै गर्न लाग्दै हुनुहुन्छ। हाम्रो यहाँ चाहिँ गुरुले बोलाउँदै हुनुहुन्छ र आउने क्रम पनि जारी भइसक्यो। शमशान घाटमा चाहिँ बोलाउँदै हुनुहुन्छ गुरुले। यहाँ फेरि पक्रिसक्यो, आउँदै हुनुहुन्छ शमशान घाटमा बोलाउँदै हुनुहुन्छ गुरुले। अब यो शमशान घाटमा चाहिँ बोलाउँदै हुनुहुन्छ र चेला चेलीहरूमाथि चाहिँ यसरी पक्रिँदैछन्, यसरी रुँदै आउँदैछन् शमशान घाटमा। यसरी रुँदै रुँदै बोलाउँदै हुनुहुन्छ गुरुले र आउँदैछन् यहाँ।
वडा नम्बर 8 सिङपानीको शमशान घाटमा यसरी यो 10 बजेको समय छ अहिले। अब यो रातैभरि रहनेछ। चेला चेलीहरूले यो शमशान घाटमा आज यहाँका लास जलाइएको छ। सो लास जलाइएको ठाउँमा ताजा घटना हुँदैछ। हेर्नुहोस् त, यसरी चेला चेलीहरूलाई शमशान घाटमा हाम्रो राजेन्द्र खड्का रमौलीका गुरुले पालै पालो शमशान घाटमा यसरी लाँदै उतार्दै ज्ञान शक्ति बढाउँदै हुनुहुन्छ। ज्ञान शक्ति बढाउने क्रममा यहाँ चेला चेलीहरू अरू पनि धेरै छन्। यहाँहरूलाई फेरि यहाँ तान्दै हुनुहुन्छ। यहाँहरूलाई पनि तान्नको लागि तयारी हुनुहुन्छ। र गुरु चेला चेली हुनुहुन्छ। र हाम्रो गुरु यहाँ अगाडि हुनुहुन्छ, गुरु अगाडि जाँदै हुनुहुन्छ। यो शमशान घाटमा हो, गुरुहरूले यसरी अगाडि बढाउँदै हुनुहुन्छ। यो शमशान घाटमा यसरी भइराखेको छ।
आजको दिनबाट तिमी प्रसन्न भयो नि, ज्ञान तन्त्र मन्त्र विद्या सब खोलेर ल्याउँछौ नि यो बालक तिमीलाई।
ल्याउने ल्याउने हो, ल्याउने हो, ल्याउने हो, ल्याउने हो, ल्याउने हो।
सत्यमा बसेर आउँछौ नि, कोही कसरी खेलाउला चलाउला डुलाउला।
अब कसले खेल्नेवाला छैन, यही गर्नुपर्छ। छिटो किन नगरे त? अघि गर्नुपर्छ नि त, किन गरेनौ?
हो, समयमा खेलाउनु पर्छ, समयमा। तिमीले मागेको समय तिमीलाई।
थियो त, किन गरिएनौ? तिमीहरूले गर्न पर्ने किन ढिला गर्यौ? गर्न पर्ने त थियो।
मसानहरूलाई जगाउँदैछन् र चेलाचेलीमा मसान आयो, यहाँ विभिन्न शक्ति आएको भनेर यहाँ अगाडि बढेपछि गुरुहरूले चेलाचेलीहरूलाई टेर्दै हुनुहुन्छ। यहाँ र हाम्रो यहाँ हेर्ने दर्शकहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो दर्शकहरू पनि यहाँ अगाडि हुनुहुन्छ। हाम्रो सिम्पानीका दर्शकहरू थुप्रैजना हुनुहुन्छ। गुरुहरूले चाहिँ चेलाचेलीहरूलाई अगाडि बढाउँदै हुनुहुन्छ।
हामी तिम्रै शरणमा परिआएको छ, तिम्रै गाउँमा मुखैमा जाने माले जाने घरको मान्छे को छ? आफ्नो बाला चेलालाई के कस्तो भएको छ? अहिलेसम्म झाँक्री धामी लगाएको छैन। झाँक्री धामीले भनेको पनि विश्वास नगर्ने। एकचोटि एउटा झाँक्रीले तिम्रो घरमा फलाको पर्छ भन्दाखेरि यो बिर्सिआएको रहेछ नि। त्यो बाला चेला त्यही बेला के हुन्थ्यो? त्यही बेला एउटा गुरुले कताको गुरु थाहा छैन, यता उता देखाउँछ। एउटा डाकी धामी भन्ने गुरु रहेछ, उसले आउँछ भन्दाखेरि उसले कसलाई नगर्ने, कसलाई नउठाउने खालको देखाउँछ। यो 3 महिना अगाडि आफ्नो घर आँगनमा जुठो लिटो गराउने, जुठो किन गराउँछ घरमा? भात खाएपछि जुठो नलटाउने, घरमा जुठो नलटाउने, जे पाइ त्यो गर्ने, जहाँ पाइ त्यहाँ राख्ने, बासी भात किचनतिर राख्ने। हामीलाई बासी चाहिँदैन, हामीलाई बासी कुरो गर्नु पर्दैन है। यो घरमा एक दिन नफलाकीसम्म हाम्रो मुनि छैन होइन भने फलाकी यो बाला चेलाले राम्रो भइरहेको है।
यो चाहिँ दिउँसो मात्रै मान्छे जलाएको ठाउँ हो। र यो हाम्रो मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 8 सिम्पानीको गुम्बा पछाडिको च्यान डाँडा हो, च्यानघारी मसान घाट शमशान घाट हो। यो शमशान घाटमा मकवानपुर मनहरी गाउँपालिका वडा नम्बर 7 को चाहिँ धामी झाँक्री यो विभिन्न ठाउँबाट चाहिँ आउनुभएको छ धामी झाँक्रीहरू। उहाँहरूले चाहिँ यसरी चाहिँ यो चाहिँ एउटा शमशानको चाहिँ नि तान्त्रिक विधि यहाँ भइराखेको छ। यहाँ विभिन्न झाँक्रीहरू आउनुभएको छ र झाँक्रीका ज्ञानहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ यो हाम्रो मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 8 सिम्पानीमा भइराखेको शमशान घाटमा भइराखेको यो चाहिँ झाँक्री तान्त्रिक विद्याबाट शमशान घाटमा आज चाहिँ यहाँ दाह संस्कार पनि भएको छ। जय शमशान काली, जय मसान, जय महादेव, जय शिव शम्भो, जय भोलेनाथ। यो चाहिँ हाम्रो यो रातिसम्म हुने तान्त्रिक विधि हो। यो मैले 9 बजीतिर 9:30 बजी मैले यो भिडियो लिएको छु। र यो हाम्रो चाहिँ मसान घाटमा यहाँ राति चाहिँ यहाँ दिउँसो मात्रै चाहिँ नि गरिएको शमशान घाटमा। यहाँ हेर्ने दर्शकहरू पनि टन्नै हुनुहुन्छ, दर्शकहरू पनि आउनुभएको छ। र हेरौँ यो हाम्रो मकवानपुरको मनहरी गाउँपालिका वडा नम्बर 7मा चाहिँ एउटा 7मा हुनुभएका एउटा धामी हुनुहुन्छ, खड्का भन्ने झाँक्री हुनुहुन्छ। उहाँ तान्त्रिक झाँक्री हुनुहुन्छ र उहाँ वन झाँक्री पनि हुनुहुन्छ। हेर्नुहोस् यहाँ यो हुँदैछ हाम्रो अहिले पनि हुँदैछ र यो राति पनि हुँदैछ। यो म फेसबुकमा अपलोड गर्नेछु, हेर्नुहोला सबैजनाले। हाम्रो गाउँमा पनि मसान घाटमा शमशान घाटमा यसरी तान्त्रिक विधिहरू भइराखेको छ। अनि यहाँ हेर्ने दर्शकहरू पनि हुनुहुन्छ, दर्शकहरू पनि टन्नै हुनुहुन्छ। हाम्रै गाउँबाट चाहिँ आउनुभएका दर्शकहरू हुनुहुन्छ।
हाम्रो रमौलीबाट राजेन्द्र खड्का भन्ने जुन गुरु हुनुहुन्छ, उहाँको चेला चेली यो एक वर्ष पनि नबित्दै चाहिँ उहाँले शमशान घाटमा चाहिँ बस्ने गुरुहरू चाहिँ बनाइसक्नु भएको छ। यहाँ शमशान गुरुहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ। र हाम्रो मेन गुरु चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो मनहरी गाउँपालिकाको शमशान घाटमा चाहिँ शमशान कार्यको चाहिँ काम गर्ने गुरु हुनुहुन्छ। उहाँको चाहिँ चेला चेलीहरू चाहिँ थुप्रै हुनुहुन्छ र यहाँ अहिले बाहिर पनि जानुभएको छ।
हो, अब चिजमा धेरै कराएर पनि हुन्छ।
हेर्नुहोस्, शमशान घाटमा बस्ने गुरुहरू हुनुहुन्छ।
के अरे यसो हामीलाई चढेको देउता आउन्जेल चाहिँ अर्को देउता आउन्जेल चाहिँ यता बस्नु साइडमा त्यो काम पनि गर्नु। उहाँलाई पनि त बुझाएर पठाइदिनु पर्यो।
ओ को बोला अघि देउता चढे अरे आउने रे यहाँ। तपाईँहरू उता हिँड रे।
त बुझ्या को चेलाले बोलाउनुहुन्छ अब तपाईँहरूलाई चाहिँ जानु त कसरी रेस्ट गर्न मिल्छ भने
हाम्रो मनहरी गाउँपालिका वडा नम्बर 7 को रमौलीमा हुने राजेन्द्र खड्का गुरु तान्त्रिक गुरु हुनुहुन्छ।
अहिले जिउ हल्का
उहाँ शमशान घाटमा चाहिँ यसरी चाहिँ सबै चेला चेलीहरू लिएर उहाँ रात रात बिताउनुहुन्छ। उहाँको भोलि 9 बजी मात्रै जाने कार्यक्रम रहेको छ।
अब हामी यो गुफा आजको दिन चाहिँ एक दिनको यो हाम्रो ऊ हो है।
हजुर
विशेष गरी आजको ध्यान केन्द्र बनाएर हामीले चाहिँ यो हाम्रो आज एक दिनको ध्यान गर्ने भनेर आएको हामी सम्पूर्ण चेलाचेली।
हजुर
अब पछिल्लो समयमा चाहिँ हामी अब आउने दसैँ ताका 7 दिन 7 रात बस्छौँ। त्यो बेला चाहिँ हामी यहाँ सबसँग समन्वय गरेर अनि यो आफ्नै गाउँ परिवेश, हाम्रो हिजोको पुरातात्विक चिजहरू जुन हाम्रो सम्प्रदायमा अस्ताउँदै गरेको, लोप हुँदै गरेको धामी झाँक्रीको हाम्रो यो छ जुन यो यसलाई चाहिँ उजागर गर्दै हामी अब आउने दसैँ ताका फेरि बस्ने योजना बनाएको छौँ है त।
हजुर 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 हजुर। भनेपछि हामीले यस्तो गुफा अहिलेसम्म कतिवटा राख्नुभयो शमशान घाटमा?
मेरो विषयमा चाहिँ मैले चेला चेलीलाई चाहिँ 2-3वटा गुफामा मैले राखिसकेँ।
हजुर
योभन्दा अगाडि रमनटारमा राखेँ, बस्यो 7 दिन 7 रात। त्योभन्दा पछाडि हामी मनहरीमा बस्यौँ 7 दिन 7 रात।
हजुर हजुर
अहिले यो सिमपानीको च्यान डाँडामा आज चाहिँ एक दिन विशेष एक दिन एक रातको गुफा भोलि बिहान 8 बजीतिर समापन हुन्छ हाम्रो है त।
हजुर हजुर समापन हुन्छ होइन? हस् त, धन्यवाद। तपाईँले अब यस्तो फेरि अरू गुफा पनि राख्नुपर्ने हुन्छ कि यतिमै?
होइन, हाम्रो वर्षमा प्राय प्राय गुफा 7 दिन 7 रातको निस्किरहन्छ।
हजुर
विशेष भनेको हामीले ध्यान तन्त्र मन्त्र यन्त्र विधिबाट ज्ञान सिद्धि गराउने, ध्यान केन्द्र, ज्ञान केन्द्र, तन्त्र मन्त्र सिद्धि गराउनको लागि यो ध्यानमा राखिन्छ चेला चेली,
हजुर। भनेपछि अहिले जति पनि यहाँ भएका चेला चेलीहरू सबै तपाईँको आफ्नै चेली चेली हो?
आफ्नै चेला चेली, मेरो आफ्नो चेला चेली।
हस् त, उहाँहरूलाई चाहिँ पाको बनाउन, उहाँहरूलाई चाहिँ ज्ञान सिद्धि गराउनको लागि।
हजुर, ज्ञान सिद्धि गराउनको लागि यो हामी यो चियान डाँडा, यो सतीघाट, नदीघाट, आर्यघाट, महाघाट, मसानघाट बसिन्छ, यसमा सिद्धि गरिन्छ।
हजुर, सतीघाट, मसान घाट, शमशान घाट। हजुर
बुझ्नेले कसरी बुझ्छन् भन्ने त्यो हामीलाई थाहा छैन। हामी यहाँ आउँदाखेरि चल्दाखेरि डुल्दाखेरि यहाँको सम्पूर्ण कुराहरू भूत जाग्या होला, प्रेत जाग्या होला, मरिमसान जाग्या होला, सबैलाई शान्ति गरेर मात्रै हामी यहाँबाट निस्किन्छौँ।
हजुर। हस् त, धन्यवाद। भनेपछि हजुरको शुभ नाम चाहिँ?
मेरो राजेन्द्र खड्का,
राजेन्द्र खड्का। घर चाहिँ
रमौली, मनहरी 7 रमौली, मनहरी गाउँपालिका, हजुर, वार्ड नम्बर 7 रमौली।
मनहरी गाउँपालिका वडा नम्बर 7 रमौलीमा होइन त? हस् त, धन्यवाद।
हस् हस्।